पेड दादा अर्थात् रूख बाजे प्रकृतिलाई असाध्यै माया गर्छन्। उनले जति प्रकृतिलाई माया गर्ने व्यक्ति सायदै कमै होलान्। भारत पश्चिम बङ्गालको बाँकुडा जिल्लामा पर्ने सारेङ्गा गाउँका बासिन्दा श्यामपद बनर्जी ७० वर्षदेखि दिनहुँ रुख रोप्दै आएका छन्। उनी अहिले ८१ वर्ष पुगेका छन्, तर घाम पानी जाडोको परवाह नगरी उनले हरेक दिन एउटा रुख रोप्ने कामलाई जारी राखेका छन्। त्यसैले त उनी गाउँमा पेड दादा अर्थात् रूख बाजेको उपनामले विख्यात छन्। हरेक दिन एउटा रुख रोप्ने उनको अभियानले गाउँमा हरियाली छ। अधिकतम तापक्रम करिब ५० डिग्री सेल्सियससम्म पुग्ने त्यो गाउँका बासिन्दाले गर्मीमा रुखको छहारी पाएका छन्। हालसम्म आँप, कटहर, ताड जस्ता विभिन्न प्रजातिका २०,००० भन्दा बढी रुख रोपिसकेको बताउने उनी आफूमा रुख रोप्ने लत लागेको बताउँछन्। ८१ वर्षीय श्यामापद अहिले पनि फुर्तिलो छन्। घरबाट बिहान रुख रोप्न निस्किसकेपछि सिँचाइ गर्दै गोडमेल गर्दै औसतमा ४ किलोमिटरसम्म हिँड्छन्। घर फर्किन साथ घरपालुवा चौपायालाई दाना पानी खुवाउने काममा जुट्छन्। सम्मान पुरस्कारको लोभ बिना रुख रोप्ने र संरक्षण गर्ने काममा सक्रिय भएको उनी बताउँछन्। यद्यपि उनको कामको कदर गर्दै स्थानीय प्रशासन र केही क्लबहरूले उनलाई सम्मान पनि गरेका छन्। ग्लोबल ग्रीन फोर्स नामक पर्यावरण संगठनको सारेङ्गा शाखाले पनि उनलाई बेला बेला मल र बिउ उपलब्ध गराउँदै आएको छ। जीवनको अन्तिम समयसम्म पनि वृक्षारोपण गर्ने उनको चाहना छ।